नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको छ र एक वर्षमा वर्तमान सरकारले के के गरे त जनताको मन जित्नको लागि केपी शर्मा ओलीको नेतृत्वको सरकार सफल भयो त? विकास र समृद्धिको कुरा गरेको थियो, त्यसमा यो सरकार सफल भयो त? आजको कार्यक्रममा हामी समग्र वर्तमान सरकारको एक वर्ष कार्यकाल सफल असफल, सरकार कहाँ चुक्यो अथवा सरकारले कहाँ कहाँ राम्रो काम गर्यो, यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा उप प्रधानमन्त्री, रक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली नेता ईश्वर पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकालको सबैभन्दा राम्रो पक्ष के?
हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीको नाममा सम्बोधन गर्ने सिलसिलामा एक वर्ष आफूले केन्द्रित गरेका कामहरू के के हुन् र मूलत हामी के कुरामा केन्द्रित रह्यौँ र अब हामी के गर्छौँ भनेर सविस्तार बताउनु भएको छ। त्यो चिज धेरै सञ्चार माध्यममा लाइभ प्रसारण पनि भएको छ। मैले अहिले त्यसैलाई पुनरावृत्ति,
तर आधार पत्र मात्र दिनुभएको छ प्रधानमन्त्रीले, त एक वर्षको आधार दिनुभएको छ, तर अर्को वर्ष म काम गरेर देखाउँछु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। समृद्धिको खाका तयार भएको छ।
यसमा तपाईँ के बुझ्नुहोस् भने म फेरि भन्न चाहन्छु, हिजो एक वर्षभित्र प्रधानमन्त्रीजीले यो सरकारले एक वर्षमा के के काम गर्यो त, के गर्न खोज्यो, त्यो सबै नलुकाइकन जस्ताको तस्तै बताउनु भएको छ। हो, एउटा कुरा यो हो। र उहाँले ती सबै गरिएका कामहरूलाई आधार निर्माणको वर्षको रूपमा त्यसलाई सूत्रीकृत ढङ्गले नामाकरण गर्नुभएको छ, एउटा कुरा यो। दोस्रो कुरा, अब यही जगमा उभिएर आउने दिनमा हामी जान्छौँ, अगाडि बढ्छौँ र हामी के आधारमा अगाडि बढ्छौँ त भन्दा जग यही हुनेछ। र हिजो हामीले निर्वाचनको बेलामा व्यक्त गरेका प्रतिबद्धता जुन छन्, साझा चुनावी घोषणापत्र एक, दोस्रो कुरो सरकार बनिसकेपछि जारी गरेको नीति कार्यक्रम हो। यो दुईटा दस्तावेज तपाईँ ऋषिजीलाई म के आग्रह गर्न चाहन्छु भने यो सरकार केपी ओलीले नेतृत्व गरेको सरकारले आफ्नो प्रतिबद्धता अनुसार काम गर्यो कि गरेन भनेर हावामा हेरेर कुरा नगर्नु होला। ती दुईटा किताब छैनन् भने राख्नु होला, छैनन् भने म तपाईँलाई उपलब्ध गराउँछु। ती दुईटा किताब अगाडि राखेर यो सरकार केपी ओलीको नेतृत्वको सरकारले के के गर्यो, के गरेन, गर्न सकेन भन्ने रेटिङ गर्ने आधार त्यसैलाई बनाउनु होला।
तपाईँ उप प्रधानमन्त्री, प्रधानमन्त्री पछिको सेकेन्ड म्यान हो क्याबिनेटको कुरा गर्नुहुन्छ भने, तर आजको दिनमा ठोस आधार दिनुहोस् न त, एउटा राम्रो काम गरेको।
होइन, मैले बताइहालेँ कामका श्रृङ्खला गरेर तपाईँको जुन यो प्रोग्राम छ यसमा म बताउँदैछु, तपाईँ बुझ्नुहुन्न भने म फेरि दोहोऱ्याउँछु।
विकास र समृद्धिको बारेमा सरकारले के गर्यो आज? किताब त मैले पढेको छु, प्रधानमन्त्रीको वक्तव्यलाई पनि मैले अध्ययन गरेको छु ईश्वर पोखरेलजी।
मैले गर्नुभएको छ, त्यस कारणले त्यही चिज रिपिट तपाईँ बरु अरू नयाँ कुरा सोध्नुहोस्, त्यही कुरा जो यथेष्ट उहाँको भोइसमा आएको छ।
तर कङ्ग्रेसले भनेको छ यो सरकारले केही गरेन भनेर नेपाली कङ्ग्रेसले भनिसक्यो नि।
होइन, ठिक छ, त्यो त आफ्नो आफ्नो
एक वर्ष कार्यकाल उपलब्धिविहीन भयो प्रधानमन्त्रीको।
त्यो त आफ्नो आफ्नो नजर हो, आफ्नो आफ्नो दृष्टिकोण हो, आफ्नो आफ्नो आग्रहबाट निर्देशित भएर बनिएको दृष्टिकोणले कसैले पनि बोल्न सक्छ। काङ्ग्रेसको यो त्यो त्यो जुनसुकै नेता या अरू कोही नेताले पनि बोल्न सक्छ। त्यो के आधारमा बोल्न सक्छ भने उसको एउटा आग्रहमा उभिएर दृष्टि निर्माण गरेको हुन्छ, त्यो निर्माण गरेको दृष्टिमा आधारित भएर ऊ बोल्छ।
जनता जान्न चाहन्छन् आज प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल प्रधानमन्त्री एक वर्षमा?
म तपाईँलाई बताउँछु, तपाईँले सुन्नै चाहनुभयो। सबभन्दा पहिले यो सरकार केवल सरकार परिवर्तन भएको होइन, यो प्रणाली परिवर्तन हो। प्रणाली परिवर्तनको सम्बन्धमा राजनीतिक घोषणा गऱ्यौँ हामी पार्टीहरूले। राजनीतिक रूपमा गरिएको घोषणा अनुरूप संवैधानिक घोषणा पनि गऱ्यौँ। के को लागि घोषणा गऱ्यौँ भन्दा अब हामी प्रणाली परिवर्तनमा गयौँ भनेर। तर राजनीतिक र संवैधानिक ढङ्गले गरिएको प्रणाली परिवर्तनको घोषणा जहिलेसम्म कानुनहरू बन्दैनन् र त्यो कानुन अनुरूप संरचना बन्दैन भने मुभ हुन त सक्दैन। त्यसकारणले यसबिचमा हामी के कुरामा लाग्यौँ त भन्दा कानुनहरू जो 2072 साल असोज 3 गते संविधान जारी भयो, त्यो संविधान जारी भइसकेपछि 3 वर्षको अवधिभित्र कानुन बनाइसक्नुपर्छ भन्ने कुरा लेखिएको छ। केपी ओली अघिल्लो कालमा रहँदाखेरि केही कुरा प्रारम्भ भए, नाकाबन्दीको अनेक खालको कुराले त्यो सरकार रहेन। पछिल्ला सरकारहरूले के के गरे म त्यता जान चाहन्न। हिजो पनि प्रधानमन्त्रीज्यूले त्यो बारेमा सङ्केत गर्नुभएको छ। अहिले हामीहरू आइसकेपछि कानुन बनाउने, तपाईँलाई थाहा छ कि छैन, थाहा होला, 339वटा कानुन यो संविधान समेत नेपालमा छन् अहिले।
तर त्यो दायित्व त सरकारको हो नि त। प्रचण्ड ऐन कानुन बनाउने काम त वर्तमान सरकारको हो नि ईश्वर पोखरेलजी।
म भन्दैछु, तपाईँको जिज्ञासा हो भने जिज्ञासा अनुरूपको उत्तर सुन्नुहोस्।
त्यो उत्तरलाई नै बाधा पार्ने हिसाबले थप जिज्ञासा नराख्नुहोस्। कुरो के हो भने सरकारकै काम हो, तर कानुन कसले बनाउँछ त भन्दा पार्लियामेन्टले बनाउँछ। पार्लियामेन्टमा हामीले के गरेका छौँ भन्दा अस्तिको पालि हामीले करिब 25-30 वटा जति कानुन कम्प्लिट भएका छन्। अहिले झन्डै झन्डै 120-30 वटा कानुनहरू अहिले प्रोसेसमा छन्। यो प्रोसेसमा भएका कानुनलाई पार्लियामेन्टबाट पास नगरुन्जेल सरकारले बनाउँदै जारी गर्दै गर्ने त होइन, त्यो त पार्लियामेन्ट्री प्रोसिड्युरबाट जाने भयो। त्यस कारणले आजको अप्ठ्यारो के हो भन्नु होला भने हामीले प्रणाली परिवर्तन भएको राजनीतिक घोषणा गऱ्यौँ, संवैधानिक घोषणा गऱ्यौँ, तर त्यो घोषणासित म्याचिङ हुने हिसाबले हाम्रा कानुनहरू, कानुनी व्यवस्था र उपयुक्त ढङ्गले संरचनाहरू निर्माण नभइसकेका कारणले कतिपय कुराहरू अप्ठ्यारोमा परे। यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूको अहिले हामीले जग बनायौँ भन्नुको अर्थ के हो भने कानुन निर्माण गर्ने काममा लाग्यौँ। यही फागुनभित्र यदि ढिलो भयो भने चैत आधा उधीसम्म, थर्ड विकसम्म कानुन निर्माण गर्ने काम हामी सक्छौँ। हो, कानुन निर्माण गरिसकेपछि त्यस
तर फागुन 20 गतेसम्म सबै कानुन बनाइसक्नुपर्छ, संविधानमा लेख्नु भएको छ तपाईँहरूले उप प्रधानमन्त्री।
यदि त्यस्तो कुरा भयो भने हामी कानुन थर्ड के अरे फागुनभरि यदि त्यस्तो पर्दा कतिपय विशेष व्यवस्था गरेर पनि हामी त्यहाँभन्दा उता जान छुट छैन। त्यस कारणले मैले के भन्छु भने आजको अवस्थामा तपाईँहरू जस्तो साथीहरूको ध्यान केमा जानुपर्छ भने मुलुकलाई नेतृत्व गर्ने सरकारले आजको समस्यालाई ठम्यायो कि ठम्याएन। आजको समस्या भनेको राजनीतिक र संवैधानिक घोषणा अनुरूप देशलाई अगाडि बढाउनको लागि चाहिने कानुनहरू र संरचना निर्माण गर्ने कुरामा ध्यान दिएको छ कि छैन, ध्यान दिएका छौँ। हाम्रो होल कोर्स नै अहिले त्यसैमा केन्द्रित छ भनेपछि त हामी त्यसमा केन्द्रित छौँ। त्यस कारणले प्रधानमन्त्रीजीले भन्नुभएको छ हामीले जग बनाउने काम
संघीयता, सुशासन र समृद्धिको कुरा प्रधानमन्त्रीले गर्नुभएको छ। एक वर्ष कार्यकालमा मैले के के गरेँ भनेर उहाँले फेरिस्त बताउनु भएको छ, बाहिर आइसकेको छ। तर भ्रष्टाचार अन्त्य गर्नको लागि प्रधानमन्त्री पहल गर्न सक्नु भएन,
होइन। यसमा तपाईँ के बुझ्नुहोस् भने भ्रष्टाचार,
कर्मचारी समायोजन गर्न सक्नु भएको छैन प्रधानमन्त्रीले।
तपाईँले मेरो कुरा सुन्नुहोस्। कुरो के हुन्छ भने अब भ्रष्टाचार नियन्त्रण भयो कि भएन, कतिपय सञ्चार माध्यमहरूले भ्रष्टाचार बढ्यो भनेर पो कुरा गर्दैछन् भन्ने खालका कुराहरू गर्दै थिए। 2017 को रिपोर्टमा आधारित, त्यो 2017 मा आधारित भएको रिपोर्टमा जुन 17मा वृद्धि भएको छ त्यो आँकडा प्रस्तुत गरेर सञ्चार माध्यमहरूले यो सरकारको विरुद्धमा भ्रष्टाचार बढ्यो भनेर भन्ने खालको कुरा छ। प्रधानमन्त्रीजीले भन्नुभएको छ शून्य सहनशीलता भ्रष्टाचारप्रति। म आफू पनि भ्रष्टाचार गर्दिनँ, कसैले भ्रष्टाचार गर्यो भने म त्यसमा अलिकति पनि सहनशील हुने छैन, उहाँले बताउनु भएको छ। र अहिले दैनन्दिन जस्तो जुन भ्रष्टाचारमा संलग्न भएका केसहरू आइरहेका छन् र छन् नि भ्रष्ट, त्यही थिएर त अब त्यसलाई नियन्त्रण गर्न खोजेको एउटा कुरा यो हामी लागेका छौँ एक। दोस्रो कुरा के हो भन्दा यो जुन अब सुशासनका कुराहरू गर्नुभएको छ नि, मैले बताइहालेँ कानुनको अभाव, संरचनाको अभाव होइन, हामीले धेरै कुराहरू व्यवस्थित गर्नुपर्ने कुराहरू यसका अभावमा त प्रकट हुने भयो नि
तर भ्रष्टाचारको कुरा गर्दा वाइट बडी खरिद प्रकरणमा शीर्ष नेताहरूको संलग्नताको कुरा पनि आएको छ। सरकारले किन त्यतातिर ध्यान दिएको छैन, किन कारवाही गर्न सकेको छैन, भ्रष्टहरूलाई किन जेलमा कोच्न सकेको छैन ईश्वर पोखरेलजी?
होइन। म चाहिँ बडा दुःख लाग्छ मलाई, तपाईँ जस्तो टाठो, तपाईँ जस्तो बुझ्ने, तपाईँ जस्तो गतिशील सञ्चारकर्मी साथीहरूले यो नबुझेको कुरा सोद्धा मलाई बडा अचम्म लाग्यो। सुन्नु होला, त्यो के हो त भन्दा सबभन्दा पहिला कुरा यो भ्रष्टाचार के अरे यो वाइट बडी प्रकरण कहिलेदेखि सुरु भयो तपाईँ क्रोनोलोजिकली नै आफ्नो सञ्चार माध्यममा प्रसारण गरिदिनु होला। म त्यो क्रोनोलोजी भन्न चाहन्न किनभने तपाईँलाई थाहा छ। अर्को कुरा प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको सभापतिले त्यो रोस्टरमा उभिएर के भन्नुभयो भने यो उच्चस्तरीय न्यायिक आयोग बन्नुपर्छ, यो घप्लेबाजी भएको छ, हामी छोड्दैनौँ, यही शब्द हो, मैले लेखेर राखेको छु, उहाँको भोइसमै राखेको छु मैले। त त्यसमा उहाँले जब त्यस्तो कुरा भन्नुभयो, प्रतिपक्षी दलको नेताले भने अनुरूप नै अब यो पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा विषय विज्ञहरूसहितको त्यो आयोग बनेको छ, न्यायिक आयोग।
तर कङ्ग्रेसले आलोचना गरिरहेछ,
अब म जान्दिनँ खोजेको के हो काङ्ग्रेसले। म काङ्ग्रेसका नेताहरूसित यहीँ भएदेखि तपाईँसित सोध्नु, तपाईँलाई साँची राखेर सोध्थेँ, काङ्ग्रेसले खोजेको के हो? शेरबहादुरजीले त्यो बोलेको हो कि होइन? कृपया काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका प्रवक्ताहरूले त्यो रेकर्ड पल्टाएर हेरे हुन्छ, सुने हुन्छ। शेरबहादुरजीले क्याटेगोरिकली भन्नुभयो यो न्यायिक आयोग, अधिकार सम्पन्न न्यायिक आयोग नबनाइकन हुन्न, त्यो चाहिँ न्यायिक आयोग बन्नुपर्छ, यो घप्लेबाजी भएको छ, हामी छोड्दैनौँ भनेर भन्नुभयो।
तर न्यायिक आयोगको काङ्ग्रेसकै नेताहरूले विरोध गरे, यसको औचित्य छैन। संसदीय व्यवस्थामा चाहिँ संसदको महत्त्वपूर्ण भूमिका छ,
यसमा यस्तो नि, तपाईँलाई होइन, मलाई थाहा छ।
तपाईँलाई थाहा छ।
कुरो के हो भने संसदीय प्रक्रियाको आफ्नो कुरा हो, संसदले कारवाही गर्ने त होइन। कारवाही गर्नको लागि सरकारले आयोग न्याय बनाइदियोस् भनेपछि मन्त्री परिषदको बैठकले औपचारिक आयोग बनायो।
अनि काङ्ग्रेसले किन विरोध गर्दैछ मैले बुझेको छैन। बरु मौका पऱ्यो भने सम्भव हुन्छ भने काङ्ग्रेसको नेतालाई राखेर सोध्नुहोस्।
शेरबहादुर देउवाले भन्नुभएको छ जोसुकै होस् कारबाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय पनि आइसकेको छ ऐनबारी खरिद प्रकरणमा।
होइन, ठिक छ नि त। त्यसो भनेर किन हतारिएको त? आयोगलाई 40 कि 45 दिनको समय अवधि दिएको छ। त्यस अवधिमा आयोगले प्रतिवेदन दिन्छ। प्रतिवेदन जे दिन्छ त्यस आधारमा त सबै कुरा खुलासा हुन्छ नि।
तर संसदको विशेष अधिकारलाई हनन भयो नि त यो जानबुझ आयोग बनाउँदाखेरि त।
होइन, कसरी होइन? तिनै काङ्ग्रेसको नेता सरकारले अधिकार सम्पन्न न्यायिक आयोग बनाओस् भनेर भन्ने, यो हामीले भन्दा नि शेरबहादुर देउवाले आग्रह गर्नुभयो, माग गर्नुभयो, संसदमा ताली बजाउन लाउनुभयो आफ्ना मान्छेलाई, लौ त यो कुरा गरौँ भनेर हामीले न्यायिक आयोग बनाइदियौँ, होइन? अनि संसदको आफ्नो प्रक्रिया त संसदको प्रतिवेदन कहाँ जान्छ? संसदको प्रतिवेदन फुल हाउसमा आउँछ, हो, फुल हाउसमा आउँछ। फुल हाउसले राज्यलाई, सरकारलाई निर्देशन दिन्छ, कार्यपालिकालाई, होइन त? अब संसदको प्रतिवेदन संसदले छानबिन गर्ने कुरा आफ्नो प्रक्रियाबाट गर्ने भयो। कार्यपालिकाले विपक्षी दलको नेताले भनेअनुसार नै, म एकदम भन्न चाहन्छु भनेअनुसार नै, उहाँले शेरबहादुरजीले भनेअनुसार नै बनाइयो। अहिले मैले बुझिरहेको छैन शेरबहादुरजी र शेरबहादुरजीका मातहतमा रहनुभएको नेता साथीहरू, काङ्ग्रेसका साथीहरू किन मौन बसिरहनु भएको छ यस बिचमा, मैले बुझेको छैन। राम्रै हिसाबले ठिक छ, आयोग बन्यो सरकारको, अब जाँच्ला भनेर ज्ञानी भएर चुप लाग्नु भएको हो कि कुनै अन्तरीय छ?
तपाईँलाई के लाग्छ यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको संलग्नता छ कि छैन ऐनबारी खरिद प्रकरणमा?
म जब आयोग होइन, सिधा प्रश्नको सिधा उत्तर के हो भने म कार्यपालिकाको तर्फबाट आयोग बनेको छ, आयोगले काम थालेको छ, त्यो आयोगको कामलाई हस्तक्षेप हुने गरी कुनै टिप्पणी गर्न चाहन्न।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तर लेखा समितिले प्रतिवेदन दिइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्ने होइन र अख्तियार र सरकारले
लेखा समितिको प्रतिवेदन तपाईँले पढ्नु भएको छ? लेखा समिति त्यसको उपसमितिको एउटा, लेखा समितिको फुल हाउसले एउटा प्रतिवेदन, त्यो भनेको पूर्ण यो संसदमा प्रस्तुत गर्ने हो। संसदमा दिएको प्रतिवेदन के हुन्छ भन्दा कार्यान्वयन गर्नको लागि कार्यपालिकालाई आदेश दिने हो। त कार्यपालिकाले त्यही अनुसार न्यायिक छानबिन आयोग जब बनायो, कुरो त सक्यो नि। अब छानबिन आयोगको प्रतिवेदन जे आउँछ त्यही अनुसार हुन्छ। म एउटा कुरा भन्न चाहन्छु, हामी कम्युनिस्ट पार्टीका मान्छे, यो सरकार वास्तवमा भ्रष्टाचारमा संलग्न भएका कोही पनि छन् भने, कोही पनि, म एकदम ओहो मन्त्री होइन महामन्त्री भए पनि कारवाही हुन्छ, जोसुकै भए पनि।
त्यसलाई कारबाही गर्न सक्छ मन्त्रीहरूलाई, सचिवहरूलाई?
म तपाईँलाई यो बजाइदिनु होला पछि, त्यो प्रतिवेदन आउँदा किटान गरिएका मान्छेलाई कारवाही नगरेर यी बट अगर मगर भन्ने खालको देख्यो भने तपाईँले यही ठाउँमा आउनुहोला, मलाई त्यो देखाउनु होला, म त्यस बेला सामना गर्छु।
तर वर्तमान सरकारले भ्रष्टाचारीलाई संरक्षण गरिरहेछ भनेर कङ्ग्रेसको गम्भीर आरोप छ।
होइन, यस्तो नि, त्यो गोस्वारा कुरा गर्ने के अर्थ छ? म भनिदिन्छु, ऋषि धमला यस्तो हो, मलाई झ्वाक चल्लो के के कुरामा, तपाईँ मेरो राइभल, तपाईँले मलाई के के भन्नुभयो अनि मैले भनिदिएँ ऋषि धमला चाहिँ यस्तो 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 तमाम कुरा आरोप लगाइदिएँ। म के लाग्छ भने म काङ्ग्रेसका कोही पनि साथीहरूलाई वास्तवमा यो संसदीय प्रणालीमा दलहरूले सत्तामा बसेकाहरूले गरेका अनुचित कुराहरू प्रतिपक्षले देखाउनु पनि पर्छ, तर मनोगत ढङ्गले त्यत्तिकै तोकुवाको यो गोस्वारा ढङ्गले कुरा गरेर त्यही गोस्वारा कुराको आधारमा चल्न थाल्ने कि ल्याउनु पर्यो नि त। कहाँनिर कसरी हो, के हो, कुन बेला? हामीले त यही वाइट बडी प्रकरणमा हामीले भनेका छौँ, न्यायिक आयोगले जे प्रतिवेदन ल्याउँछ त्यो प्रतिवेदन अनुरूप हामी कारवाही गर्छौँ, अगाडि बढ्छौँ।
तर काङ्ग्रेसका नेताहरूको प्रतिक्रिया तपाईँले हेर्नु भएको छ। एक वर्ष कार्यकालको कुरा गर्दाखेरि सरकार पूर्णतः हरेक मोर्चामा, कूटनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि र सुरक्षाको क्षेत्रमा पनि असफल भनेर कङ्ग्रेसका नेताहरूले बताएका छन्।
होइन, यसमा यस्तो नि, अब काङ्ग्रेसले किन भनिराखेको छ, कुन मनोदशा अभिव्यक्त गरेको म जान्दिनँ है, त्यो काङ्ग्रेसकै नेताहरूलाई सोध्नु होला। त्यो चाहिँ त्यत्तिकै त्यो मनोगत ढङ्गले सत्य सराप गर्नुको के अर्थ छ? म त नम्रतापूर्वक तर चुनौती दिन्छु, 1 2 3 4 5 भनेर भन्नु पर्यो। होइन, गाली गर्नुपर्छ, धर्म निर्वाह गर्न भनेको हो भने त धर्म निर्वाह गर्न पाइयो, होइन भने तथ्यको आधारमा बोल्ने हो भने त तथ्य अगाडि आउनु पर्यो नि।
तपाईँले स्पष्ट रूपमा भन्नुभएको छ भेनेजुएला प्रकरणमा त नेपाल कम्युनिस्ट पार्टी चुक्यो नि त ईश्वर पोखरेलजी।
कहाँ चुक्यो? तपाईँ कहाँ हुनुहुन्छ? कुन नेकपा खोज्दै हुनुहुन्छ तपाईँ?
मैले प्रचण्डको कुरा गरेको, प्रचण्डको वक्तव्य तपाईँले अध्ययन गर्नु भएन।
तपाईँलाई जानकारी म दिन चाहन्छु, नेकपाको केन्द्रीय सचिवालय भनेको त्यो अहिलेको अवस्थामा सबैभन्दा माथिल्लो निकाय हो। त्यो सचिवालयमा औपचारिक बैठक बसेर सर्वसम्मतिले हामीले निर्णय गऱ्यौँ र वक्तव्य जारी गऱ्यौँ। त्यो वक्तव्य तपाईँ हेर्नुहोला, त्यो बजाइदिनु होला। हामी त संस्थागत ढङ्गले गरिएको निर्णयमा टेक्नुपर्ने हो कि होइन? अनि कहाँ के कसो भयो भन्ने खालका कुराहरू गर्नुको त
त्यसो भए भेनेजुएलाको पक्षमा प्रचण्डले जारी गरेको वक्तव्यमा तपाईँको विमति छ। सिधा प्रश्न सिधा उत्तर है ईश्वरजी।
म राम्रोसित तपाईँ सुन्नुहोस्, राम्रो कुरा सुन्न चाहने भने सुन्नु पर्यो। कुरो के हो भने प्रचण्ड मेरो आदरणीय अध्यक्ष, यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ, एउटा प्रधान अध्यक्ष र प्रधानमन्त्री अर्को अध्यक्ष हुनुहुन्छ। हामीले अत्यन्त सम्मानका साथ हेर्छौँ दुवै अध्यक्षहरूलाई, त सम्मानका साथ हेर्छौँ, बहस छलफल हुन्छ, विषयहरूमा मतामत पनि होला, तर हाम्रो सम्मानित अध्यक्षहरू हुनुहुन्छ। उहाँ दुईजना अध्यक्षहरूले वास्तवमा बडो सोच विचार ढङ्गले नै पार्टीलाई अगाडि बढाउने काम गर्दै हुनुहुन्छ। चुनौतीहरू छन्, कति नमिलेका कुरा पनि होलान्, तर म उहाँहरूको प्रयत्न, उहाँहरूको निष्ठा, उहाँहरूको सक्रियतामा अलिकति पनि प्रश्न गर्न चाहन्न। अब जहाँसम्म यो मैले भने प्रचण्ड कमरेडको नाममा जे आयो त पछि सचिवालयको बैठकमा उहाँले राखेको वक्तव्य
तर बेला न को बेला भेनेजुएला भन्ने त आयो नि नेपाली राजनीति बजारमा।
तपाईँले भन्नुभयो होला, अर्कोले भन्नुभयो होला, वास्तवमा कुरो एक हिसाबले भन्ने हो भने अब भेनेजुएलाको बारेमा लिएर कम्युनिस्ट पार्टीभित्र अनि कम्युनिस्ट पार्टीमा यस्तो छ भन्न अरूहरूले टाउको नदुख्नु पर्ने भन्न खोजेको कुरा के
किनभने तपाईँले त वक्तव्य जारी गर्दाखेरि पनि, आफ्नो कुरा राख्दाखेरि पनि आवेशमा आएर भावनामा बगेर कसैले वक्तव्य निकाल्न मिल्दैन भनेर सङ्केत गर्नुभएको छ नि ईश्वर पोखरेलजी।
तपाईँले त्यो भने कहीँ पनि कम्युनिस्ट पार्टीका कुनै पनि तहका नेताहरू आवेश, उत्तेजना, एकपक्षीय ढङ्गले चल्नु हुँदैन। यो त राम्रो कुरा हो नि। तपाईँ कम्युनिस्ट पार्टीको नेता भए पनि तपाईँको लागि, मेरो लागि, हर कोहीको लागि हो त्यो, हर कोहीको लागि।
त्यसो भए अमेरिकाको विपक्षमा वर्तमान सरकार जानु उचित थिएन।
त्यसरी पनि होइन, हामी केस वाइज सबै देश हाम्रो मित्र देशहरू हुन्। हामी संयुक्त राष्ट्रसङ्घको अगाडि सारेका बडापत्र, पञ्चशीलको सिद्धान्त, अहस्तक्षेप, यसमा विश्वास गर्छौँ, त्यस आधारमा चल्छौँ। र कुनै पनि देशमा केही प्रब्लमहरू आउँछन् भने त्यही देशका जनताले हल गर्नुपर्छ, बाह्य हस्तक्षेपबाट हल गर्ने कोसिस गर्नु उचित हुँदैन। हाम्रो मान्यता यो।
प्रधानमन्त्रीले अमेरिका र भेनेजुएलाको बारेमा अहिले हतारमा वक्तव्य ननिकालेको भए हुन्थ्यो भन्ने त उहाँको पनि सङ्केत त थियो नि त्यतिखेर।
सङ्केत के के हो, तपाईँले के बुझ्नुभयो? हाम्रो प्रधानमन्त्री जे बोल्नुभयो बाहिर आएछ, प्रधानमन्त्री सहितको सचिवालय हो, पार्टी अध्यक्ष भएकोले उहाँसहितको, उहाँकै अध्यक्षतामा बसेको बैठक
तर चारवटा वक्तव्य आयो नि भेनेजुएलाको बारेमा नेपाल कम्युनिस्ट पार्टीभित्र, किन भूकम्प गयो?
म बताइहाल्छु नि तपाईँलाई। होइन, भूकम्प होइन, तपाईँले चाहिँ के भने भूकम्प गयो भने आफै हल्लिएको मात्रै हो। यो विषयलाई लिएर कम्युनिस्ट पार्टीभित्र भूकम्प गयो भन्नु आफै थर्र काम्नु हो। तपाईँलाई बताइदिउँ, अब सचिवालयले पार्टीको तर्फबाट आधिकारिक बोल्ने संस्थागत कुरा भनेको सचिवालयले गर्यो, सक्यो। अनि राज्यको तर्फबाट बोल्ने, सरकारको तर्फबाट बोल्ने भनेको परराष्ट्र मन्त्रालयले। यी दुइटै वक्तव्य राखेर हेर्नुहोस् त, बोल्ने त यही होला नि।
त्यसो भए प्रचण्ड र तपाईँको सम्बन्ध राम्रो छ आजको दिनमा, सुमधुर छ, प्रगाढ छ।
मेरो आदरणीय अध्यक्ष, म उहाँलाई आदर गर्छु, उहाँको निवासमा जान्छु, उहाँ सन्चो बिसन्चो भएको बेलामा सोधखोज गर्छु, मलाई पनि उहाँले त्यही ढङ्गले हेर्नुहुन्छ। यो कहाँ अनावश्यक कुराहरू गर्नुहुन्छ?
तर नेपाल कम्युनिस्ट पार्टी कुरा गर्दाखेरि दुईजना अध्यक्ष हुनुहुन्छ, केपी शर्मा ओली र प्रचण्ड। अब आगामी दिनमा पार्टीलाई तपाईँहरूले एकताबद्ध बनाउनु पर्ने छ, ग्रासरुटमा कार्यकर्तालाई जिम्मेवारी दिनुपर्ने छ। तर नेताहरूको मन मिलेको छैन। तपाईँले राम्रोसँग हेर्नु भएको छ ईश्वर पोखरेलजी, केमिस्ट्री मिलेको छैन पछिल्लो समय।
यसमा यस्तो नि, पार्टीमा मत मिलाउने कुरा पनि हुन्छ, मन मिलाउने कुरा पनि हुन्छ। मन मिलाउनु पनि पर्छ, मत मिलाउनु पनि पर्छ। मन मात्रै मिलाएर मत नमिलायो भने
अहिले मन पनि मिलेको छैन, मत पनि मिलेको छैन।
गलत कुरा। हामी एउटै मतमा छौँ। मन त अब यत्रो ठुलो पार्टी कतिपयका कतिपयसित मन नमिलेका होलान्, त्यो त निरन्तर सम्बन्ध सम्पर्क प्रगाढ बनाउने व्यवहारले नै मनहरू पनि मिलाउँछ।
प्रचण्डको एकता महाधिवेशनमा अध्यक्षमा उम्मेदवार दिने तयारीमा हुनुहुन्छ।
होइन, हामी त्यो विषयमा कुनै सोचेकै छैनौँ।
अनि तपाईँ प्रचण्डसँग प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ हुन्न आजको दिनमा? ठ्याक्कै बताउनुहोस् त।
तपाईँ यो बेमौसमको कुरा सोध्दै हुनुहुन्छ। जुन बेला हो
समय आइसक्यो ईश्वरजी।
जुन बेला हो नि महाधिवेशन आउला, छलफल गरौँला। हामीले के भनेका छौँ भन्दा तिनवटा कुरामा नेतृत्वमा कोही कसैजनालाई परिस्थिति कस्तो हुन्छ, माग कस्तो हुन्छ, आवश्यकता के हुन्छ, यस आधारमा फैसला हुन्छ। अनि पहिले नै डुक्रँदै यो फलानु यो फलानु, यो म उचित
तर नेपाल कम्युनिस्ट पार्टीभित्र कुरा गर्दाखेरि, आजको अवस्थाको कुरा गर्दाखेरि प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती दिने नेता ईश्वर पोखरेल भनेर भन्न थाले मान्छेले बाहिर
म चुनौती किन दिने भने म त
प्रतिस्पर्धामा जाने अध्यक्षको लागि।
मभन्दा सिनियर नेताहरूलाई मैले त्यही ढङ्गले हेर्नुपर्छ होइन। त्यस कारणले हामी त एकदम मिलेर काम गरिरहेका छौँ। तपाईँहरू कहाँ यो बल गरी गरी खोज्दै हुनुहुन्छ? हिजो एमालेको कुरा सम्झनुहोस्, 9 राष्ट्रिय महाधिवेशनमा हामीले जुन प्रतिस्पर्धा गऱ्यौँ त्यसले पार्टीलाई भर्टिकली डिभाइडेड गर्यो। त्यस्तो भर्टिकली डिभाइडेड गरेको बेलामा पनि हामी नै हौँ त्यो पार्टीलाई हरेक इस्युमा सहमतिका साथ अगाडि लैजाने, सहमतिका साथ अगाडि लैजाने काम गऱ्यौँ, होइन त? र हामीसित त्यो क्षमता छ, त्यो पाचन शक्ति छ। जतिसुकै बेमेलका स्थिति भए पनि त्यसलाई हामी एउटा सङ्गतिपूर्ण ढङ्गले मेलमा टुङ्ग्याउँछौँ र पार्टीलाई अगाडि बढाउँछौँ।
पार्टी पूर्ण रूपमा एक हुन्छ ईश्वर पोखरेल चाहिँ?
पूर्ण भनेको त यो केही चिज पनि हुँदैन, प्रतिशतमा बुझ्नु होइन, यसमा यस्तो नि, मेरो कुरा बुझ्नुहोस् न पहिले।
समस्या त छ नि, कार्यकर्तामा छ, नेतामा छ।
पूर्ण भनेको त्यो त कहिले पनि हुँदैन। पूर्ण भनेको प्रतिशतमा हेर्नु पर्यो, सापेक्षतामा हेर्नु पर्यो। आज पूर्ण छ, भोलि हुँदैन, भोलि हुन्छ पर्सि हुँदैन। तपाईँ ऋषिजी, तपाईँको निजी जिन्दगीमा आज सब कुछ छ भन्नु होला, भोलि फेरि के के अभाव खड्किन्छ, भोलि होला पर्सि हुँदैन, पर्सि होला चौथो दिन हुँदैन। पार्टीमा पनि यही हो। त्यस कारणले पूर्ण भनेको त सापेक्षित कुरा हो। हामी पूर्ण कहिले हुन्नौँ, तर पूर्णता प्राप्तिको निरन्तरको यात्रामा हिँडिरहेका हुन्छौँ, पार्टी पनि व्यक्ति पनि। बुझ्नुभयो कुरा? म फेरि
मैले राम्रोसँग बुझेको छु, तर तपाईँले एउटा कुरा जनतालाई आज बताइदिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि माओवादी केन्द्र र एमालेको बिचमा एकता भयो, नेपाल कम्युनिस्ट पार्टी बन्यो, तर पार्टी एउटा छ, काम पूर्वकै अवस्थामा छ,
यसमा यस्तो भएको छ, केही प्रब्लम के
नीति पूर्वकै अवस्थामा छ, त्यसमा तलमाथि छैन, कार्यकर्ताहरू विभाजित नै छन्।
होइन? त्यो बुझेँ नि त, तपाईँले एउटा भनेपछि बुझिगएँ नि। कुरो के हो भने हामीले यत्रो ठुलो काम गऱ्यौँ, दुईवटा पार्टी, यो पूर्व माओवादी केन्द्र र एमाले आफ्नो आफ्नो पृष्ठभूमिबाट आयो, आफ्नो आफ्नो राजनीतिक संस्कार पनि थियो, आफ्नो अभ्यास थिए, आफ्ना अनुभवहरू थिए। माओवादी केन्द्रको अलग थियो, एमालेको अलग थियो। यो दुईवटा सेती गण्डकी र काली गण्डकी मिसिए जस्तो हो। नारायणी त बनिसक्यो। तपाईँलाई भ्रम के पर्न सक्छ भने अलि परसम्म कालो कालो पानी, सेतो सेतो पानी देखिन सक्छ। तर भ्रममा के नपर्नुहोस् भने अब यो नारायणी भएको रहन्छ, काली गण्डकी नै रहेछ, सेती गण्डकी नै रहेछ भनेर नभन्नु होला। नारायणी भइसक्यो, अब फेरि फिरेर अलिअलि कालो देखिएको कारणले काली गण्डकीतिर, अलिअलि सेतो देखिएकोले सेती गण्डकीतिर जाँदैन, नारायणी भइसक्यो।
तर प्रचण्डलाई तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ,
कुरो के हो भने हामी अलग अलग धारबाट आएका हुनाले मिलिसकेपछि पनि आफ्नो आफ्नो पृष्ठभूमिहरूको झल्को दिन्छ हो।
त्यो झल्को दिइरहनु भएको छ अहिले, प्रचण्डले पनि दिनुभएको छ, केपी शर्मा ओलीले पनि दिइरहनु भएको छ।
त्यो एक सुन्नु होइन, सुन्नु न, एक हदसम्म स्वाभाविक पनि हो। तर के बुझ्नुपर्छ भने अलग अलग देखिए पनि त्यो त नारायणी भइसकेको हो नि। फेरि सेती गण्डकी फेरि काली गण्डकी हुँदैन, नारायणी त नारायणी भइसक्यो।
तर त्यसमा सबै मान्छे अट्न सक्छन्, रहन सक्छन् नारायणीमा?
किन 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 नसक्ने, सकिहाल्छन्, सक्छन् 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 सक्छन्।
सक्छ। नेपाल कम्युनिस्ट पार्टीभित्रका सबै नेताहरू रहन सक्छन्। प्रचण्डको कटाक्ष तपाईँतिर छ, ईश्वर पोखरेलले जहिले पनि मेरो आलोचना गर्नुहुन्छ भन्नुहुन्छ।
छैन छैन, होइन। प्रचण्ड भनेको अत्यन्त सुझबुझ भएको बुद्धिमान नेता हो।
तपाईँले आज प्रचण्ड किन प्रशंसा गर्नुभयो, के कारणले भन्नुहोस् त ईश्वरजी?
होइन होइन, कारण केही होइन, उहाँ जे हुनुहुन्छ त्यो कुरा भन्नुपर्छ भनेर मलाई लागेको हो।
आज तपाईँले एउटा कुरा बताइदिनुहोस्, भावी प्रधानमन्त्री प्रचण्ड हो नेपाल कम्युनिस्ट पार्टीभित्र?
मैले 12 बजे बोल्ने कुरा 12 बजे बोल्छु, उठ्ने बित्तिकै 6 बजे 12 बजे बोल्ने कुरा बोल्दिनँ।
आज बताइदिनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन्। आलो पालोको कुरा छ बाहिर नेपाली राजनीति बजारमा बहस सुरु भइसक्यो।
आजको कुरा आज भन्छु, भोलिको कुरा भोलि भन्छु। तपाईँ बिहान सुन्नुहोस् यता यार मेरो कुरा सुन्नुहोस्, होइन 6 बजे उठ्ने बित्तिकै 12 बजेको कुरा गर्नुहुन्न तपाईँ, 12 बजेको कुरा 12 बजे गर्नुहुन्छ।
अब प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ सक्नु केपी शर्मा ओली पछि? होइन, स्पष्ट रूपमा बताउनुहोस्।
दिउँसो 12 बजेको कुरा बेलुका 9-10 बजीसम्म गर्नुपर्ने कामको बारेमा त्यही कामसित गाँसिएर बोल्नुहुन्न। त्यस कारणले कुन बेला के कुरा बोल्ने त्यही बोल्नु पर्यो, होइन? बेला नभइकन तपाईँले बोल्नुभयो भने त्यो अप्रासङ्गिक हुन्छ।
तर सहमति भएको छ र आलो पालोमा जाने 2.5 वर्ष शर्मा ओली, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्ने।
मैले त दुवैजना नेताहरूलाई एक्लै एक्लै पनि सोधेको छु, समूहमा दुवैजना सँगै हुँदा पनि सोधेको छु। मलाई त्यस्तो लाग्दैन उहाँहरूले त्यस्तो कुनै पनि कुरा भएको छ भनेर भन्नुभएको छैन।
त्यसो भए 5 वर्ष केपी शर्मा ओलीको नेतृत्वमै जान्छ मुलुक, त्यसको विकल्प छैन आजको दिन।
यो त हो नि, होइन? यो त तपाईँ कहाँ अलमलमा हुनुहुन्छ ऋषिजी?
बाहिर त्यही अलमल छ, अन्यल छ। ईश्वर पोखरेलजी आज तपाईँले एकदम दूर गरिदिनुहोस् सबै अन्यललाई।
तपाईँ बोल्न त दिनुहोस् यार। तपाईँहरू जस्तैले भनेका कुराले अलमल सिर्जना भएको छ। तपाईँ बोलिदिनुहुन्छ, तपाईँको सञ्चार माध्यममा तपाईँले बोलेका कुरा देशभरि जान्छन्, तपाईँ देखाइदिनुहुन्छ। अनि त्यसपछि मान्छे ए हो कि क्या हो, ऋषि धमला त टाठो राम्रो पत्रकार, उसले बोलेको छ भनेर पत्याउँछन्, पत्याउन कर लाग्छ। समस्या यहीँ छ। त्यस कारणले गर्नु के पर्यो भन्दाखेरि त्यो हावाका भरमा कुरा गर्नु भएन। हावाका भरमा, म फेरि भन्छु, हावाका भरमा कुरा गर्नु भएन।
त्यसो भए 5 वर्षसम्म केपी शर्मा ओलीलाई कसैले पनि हटाउन सक्दैन।
होइन, हटाउन किन? उहाँ त एकदम चाहिँ दुईवटा ठुला पार्टीको अहिले लगभग 2/3 बहुमतको समर्थनमा बनेको सरकारको नेतृत्व गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँ अरू कोही भन्दा पनि एकदम काम गर्ने कुरामा पछाडि हुनुहुन्न।
सबभन्दा बढी खट्ने प्रधानमन्त्री हो, 20 घन्टा काम गर्नुहुन्छ केपी शर्मा ओली।
किन हटाउने, के कारणले हटाउने, के आल होइन यसमा होइन।
तर प्रचण्डको असन्तुष्टि आएको छ नि, सरकारले राम्रो काम गरेन भनेर भन्नुभएको छ। माधव कुमार नेपालले पनि आलोचना गर्नुभएको छ।
फेरि मैले त रेडियो खोल्दा, टेलिभिजन खोल्दा प्रचण्ड कमरेडले सरकारको प्रशंसा गरेको, प्रतिरक्षा गरेको नै देखेको छु, जहिले पनि सुनेको छु।
तपाईँलाई थाहा छैन, अस्ति आलोचना गर्नुभयो नि उहाँले, सरकारले काम गर्न सकेन भनेर भन्नुभयो नि।
मैले जुन दिन रेडियो खोले आउँछु, टेलिभिजन खोले आउँछु, सरकारको प्रतिरक्षा र सरकारको पक्षमा बोलेको देख्छु।
माधव कुमार नेपालले त राम्रो काम गर्न सकेन यति शक्तिशाली सरकारले पनि भनेर भन्नुभएको छ।
मैले भने यो कहाँ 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 तपाईँको र मेरो दृष्टि दोष कहाँ पर्यो? माधव कुमार नेपालले पनि जहिले पनि सरकारको प्रतिरक्षा गरेको देख्छु र नेपाली काङ्ग्रेसले अनुचित ढङ्गले गरेका यी बखडा गरेको कुराप्रति उहाँले खण्डन गरेको देख्छु।
त्यसो सबै नेताको केमिस्ट्री मिलेको छ सरकार सञ्चालनमा,
केमिस्ट्री त किन नमिल्नु, सरकार किन किन मिलेकै छ नि।
मत मिलेको छ। त्यसो भए केपी शर्मा ओलीले 5 वर्ष हाम्रो देशलाई हाँकिरहँदाखेरि उहाँको कार्यकालमा देशमा आर्थिक युग सुरु हुन्छ, समृद्धिको युग सुरु हुन्छ,
के भन्नु, यो युग त सुरु भयो, जग बनाउने काम भएको छ। यही बनेको जगमा अब हाम्रा कार्यक्रमका फुलहरू फुल्छन्। अब
त्यो परिणाम जनताले पाउँछन्। अब आर्थिक क्रान्ति र विकास र समृद्धिको औद्योगिक धन्दा हाम्रो नेपालमा सुरु हुन्छ ईश्वरजी।
तपाईँ कहाँ हुनुहुन्छ त्यो त होइन, यहाँ तपाईँ बताउनुहोस्, यो जगमा नेपाललाई समृद्ध बनाउने नीति, कार्यक्रम, योजनाका फुलहरू फुल्छन्। अब बुझ्नुभयो, हेर्नु होला।
तर पार्टीभित्रै अवरोधहरू आइरहेछ केपी शर्मा ओलीलाई, अप्ठ्याराहरू।
हामी यस्तो नि, यसमा के बुझ्नु पऱ्यो भने जुन लेभलमा उन्नति र प्रगति हुन्छ त्यही लेभलमा चुनौतीहरू पनि हुन्छन्। हाम्रो पार्टी सानो थियो, चुनौती त्यत्रै थिए, अझै ठुलो भयौँ चुनौती त्यत्रै आए, अझै ठुलो भयौँ त्यत्रै आए। अहिले दुईवटा पार्टी मिलेर जुन हाइटमा पुगेका छौँ चुनौती पनि यत्रै छन्। त्यस कारणले जरुरत के हो भने यो चुनौतीलाई सामना गर्ने सामर्थ्य विकास गर्नुपर्छ र हामी त्यो सामर्थ्य विकास गर्छौँ।
किनभने तपाईँ नेपाली राजनीतिमा एकदम निर्भीक नेता पनि हो, तपाईँसँग एउटा भिजन पनि छ। तपाईँले भन्नुभयो आलो पालोमा सहमति भएको छैन भनेर, त्यो सही हो?
मैले थाहा नपाएको कुरा, मैले जानकारी नपाएको कुरा
सम्झौता भएको होइन केपी शर्मा ओली र प्रचण्डको बिचमा?
मलाई थाहा छैन, त्यो हो होइन।
होइन, तपाईँ बताइदिनुहोस् न, हो कि होइन?
सुन्नु न, म भन्दैछु त तपाईँलाई, तपाईँकै बोलीमा बोल्नुपर्छ, म त बोल्न सक्दिनँ, म मेरो बोलीमा बोल्छु। मैले थाहा पाएको छैन, म विश्वास गर्दिनँ,
त्यस्तो किसिमको सहमति भएको छैन भने तपाईँलाई विश्वास छैन।
छैन, बस भयो। No more any question for this, भयो। ल अब अरू केही सोध्नु।
त्यसो भए निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँले भन्नुभयो अपराधीलाई हामी 1-2 दिनमा सार्वजनिक गर्छौँ भनेर, किन गर्न सक्नु भएन उपप्रधानमन्त्रीज्यू?
मेरो कुरा त म यहाँ बताइदिइहाल्छु नि तपाईँलाई। मैले त्यस बेला प्रतिपक्षी दलको नेताहरूले सरकारले नै अपराधीलाई लुकाएको छ, यो गरेको छ, त्यो गरेको छ भनेर अनेक भनिरहँदा सरकारले त्यो कुरा गर्दा ढिलो होस् चाँडो होस् त्यो कुरा हुन्छ र त्यस बेलासम्म प्राप्त भएको सूचनाको आधारमा, बयानको आधारमा, सुरक्षा निकाय सम्बद्ध पक्षहरूको सुरक्षा निकायको आधारमा हामीले धेरै कुराहरू पत्ता लगाइसकेका छौँ। चाँडै नै यो ओपन हुन्छ। तर ओपन भइसकेपछि फेरि राजनीतिको छाता ओढाउन कोही आउनु हुँदैन नि। म अहिले पनि त्यही भन्छु, यो 2 दिन ढिलो होला, यसप्रति दुःख छ कि वास्तवमा, तर अपराधी उम्केर कहीँ जान सक्दैन।
हत्यारा पक्रन सक्नुहुन्छ तपाईँहरू?
किन सकिँदैन? पर्खनुहोस्। मैले होइन यसो नि, महिना गिन्तीको कतिपय घटनाहरू यत्र यत्र डरलाग्दा अपराधी घटनाहरू देशमा विगतदेखि हुँदै आएका छन्, ती कतिपय पत्ता लागेका छैनन्।
तर 7 महिना भइसक्यो, अहिलेसम्म तपाईँले पक्रन सक्नु भएको छैन ईश्वरजी।
तर के गर्नु, यसो जस्टिफाई गरे होइन मैले, हुन्छन् केही जटिलताका कुराहरू हुन्छन्, जटिलताले पत्ता लगाउन कठिन पनि हुन्छ। त्यसले गर्दा त्यसलाई जनरलाइज गरेर यस्तो भयो पत्ता लागेन अब खतम, यो खालको कुरा त यो दिवालिया सोचाइ हो कि। यो त समस्याको प्रकृति कस्तो हुन्छ, प्रकृति अनुसार नै समाधानको प्रयत्न पनि हुन्छ। त्यसलाई त्यसरी बुझ्नु पर्यो नि।
तर कङ्ग्रेसका नेताहरू अथवा मानवाधिकारवादीहरूले भनेका छन् निर्मला पन्तको बलात्कारपछि हत्या हुनुमा धेरै किसिमका पाटाहरू छन्, रहस्यहरू छन् र यसमा सरकारले अहिलेसम्म अपराधीलाई नपक्रनु भनेको ठुल्ठुला मान्छेहरूको पनि संलग्न छ अरे नि त्यसमा हो।
होइन, ती कस्ता मानव अधिकारवादी हुन्, कस्ता काङ्ग्रेसका नेता हुन् म बुझ्दिनँ होइन। तर एउटा कुरा बुझ्नुहोस्, तपाईँ नोट गरेर राख्नुहोस्, 100% हामी के गर्छौँ भने अपराधीहरूलाई कुनै हालतमा छुट हुने छैन। 2 दिन 4 दिन ढिलो होला, हाम्रा केही इन्भेस्टिगेसनमा केही समस्याहरू पनि भयो होलान्, त जाने इन्भेस्टिगेसनमा खटाइएका मान्छेहरूबाट, तर अपराधी उम्किने छैन।
अब सुन तस्करीको कुरा आएको छ, 33 किलो सुन प्रकरणमा पनि काण्डमा पनि दोषीलाई पक्रन सकेन, ठुलो माछा उम्किरहेछ भनेर भन्छन् सबैले।
तपाईँलाई त भन्छन् सबैले, तपाईँ जस्तो मान्छेले भन्छन् सबैले भनेर गीतको लयमा नबोल्नुहोस्। कुरा तपाईँले तथ्यको आधारमा बोल्नु। जस्तो भनौँ, सुन प्रकरणमा संलग्न भएका आरोपीहरू कति समातिएका छन्, कति अहिले जेलमा छन् र त्यो छुटाउने खालका कतिपय संदिग्ध गतिविधिमा लाग्ने न्यायपालिकाभित्रका मान्छेहरू पनि अब निशानामा छन्। र सुन जो भारतमा समातिएको छ त्यो समातिएको सुनसित भेटिएको मान्छेहरू यहाँका गतिविधिसित पनि संलग्न भनेको हुनाले त्यसको नेक्सस पत्ता लाग्दैछ र मान्छेहरू यसरी पत्ता लागेका छन्, हिरासतमा छन्, उनीहरूसित बयान लिइरहेको छ र अब यो सबै एउटा प्रोसेसमा भइराखेको छ। अनि पत्ता लागेन। हिजो कति कति त्यस्ता हुनेहरू पत्ता लगाउने कुरामा यस किसिमको गम्भीरता देखाइएको थियो कि थिएन? आज त हामी गम्भीर रूपमा लागेका छौँ।
सुनकाण्डको कुरा गर्दाखेरि अहिले आएर नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार हुँदाखेरि दोषीहरूलाई त कारबाही गर्नुपर्छ।
तपाईँले के बुझ्नुहोस् भने नि, त्यो सुनकाण्डको सम्बन्धमा एउटा प्रक्रियाबाट छानबिन भइरहेको छ, छानबिन भएका छ, संदिग्ध व्यक्तिहरू समातिएका छन्, उनीहरूको बयान लिएको छ र त्यो अपराधीहरू त्यो तस्करीमा संलग्न हुनेहरूलाई सहयोग पुर्याउने अरू तपसिलका व्यक्तिहरू पनि, महत्त्वपूर्ण जिम्मेवारी लिएका व्यक्तिहरू पनि तानिएका छन्, तानिँदैछन्। भनेपछि त तपाईँ किन आत्तिएको?
नेताहरूको कनेक्सन छ अरे नि सुन तस्करीमा काण्डमा,
होइन, हो भने त ती सबै जुनसुकै छोटे बडे जुनसुकै नेता हुन् ती त जनताको अगाडि ती एकदम दिउँसोको घाममा उनीहरूलाई सार्वजनिक गरिनेछ, बुझ्नु?
जोसुकै होस् ठुला माछा पनि पक्रन्छन्।
नसमात्ने त कुरै भएन।
अब नेपाली सेनाको पुनःसंरचनाको आवश्यकता छ भनेर चर्चा र बहस सुरु भएको छ, त्यतातिर तपाईँको ध्यान कहाँ छ?
म यो एनजिओवालाहरूले नेपाली सेनाको बारेमा गरेको टिप्पणीको स्वरमा स्वर मिलाउन चाहन्न, जस्तो त्यो मैले कुनै नाम किटान गर्दिनँ। नेपाली सेनाको एउटा यस्तो जमाना थियो, नेपाली सेनाको लोकतान्त्रिकरण, ती मान्छेहरूले वकालत गर्दै थिए, ती पोलिटिकल पार्टीका मान्छेले वकालत गर्दै थिए, जसले आफ्नो पार्टीको 20, 22, 25 वर्षसम्म न अधिवेशन गर्छ, न विचार र नेतृत्वको छनौट गर्छ, उसले गर्दैन। तर नेपाली सेनाको बारेमा भन्छ लोकतान्त्रिकरण हुनुपर्छ। यस्ता बकवास पनि विगतमा रहे। त्यो बकवासले प्रभावित पनि बनायो नेपाली सेनाको जीवनलाई, त्यसले प्रभावित बनाउने काम पनि गर्यो। एक दोस्रो कुरा, नेपाली सेना भनेको यस्तो संस्था हो नेपालको इतिहासमा, त्यो नेपालको एकीकरणसित, नेपालको स्वाधीनतासित, नेपालको स्वतन्त्रतासित, नेपालको राष्ट्रियतासित, अखण्डतासित यो अन्योन्याश्रित रूपमा गाँसिएको छ। एउटा कुरा यो हेर्नुहोस्, अरू देशका सेनाहरू कतिपय देशका यस्ता हुँदैन, तर नेपालको सेनासित त्यो एउटा जेनेसिसमा हुर्किएको, जन्मिएको, हुर्किएको सेना हो एक। दोस्रो कुरा, नेपाली सेना भनेको कस्तो हो भने विद्यमान वैधानिक राजनीतिक नेतृत्व जुन हुन्छ, ख्याल गर्नुहोला, विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्देशनलाई अक्षरशः पालना गर्ने संस्था हो त्यो। अब ऊ चाहिँ यसले त्यसले भनेर होइन, विगतमा पनि कतिपय मैले अहिले कतिपय किताब लेख्ने व्यक्तिहरूको किताबहरू पनि पढ्दैछु, सेनाले यस्तो झट्टा हेर्दा हो जस्तो लाग्ने, तर सेना परिचालन कसरी हुने, जे संरचना छ, जे विधि छ त्यही अनुसार चल्ने हो, कसैले भनेर त चल्दैन। त्यस कारणले दोस्रो कुरा मैले भने विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्देशनमा मान्छ, मान्छ मान्छ, एक रति अक्षर तलमाथि गर्दैन त्यसले।
त्यो मानेको छ नेपाली सेनाले?
दोस्रो कुरा यो, तपाईँ भन्नु न, राजाको सिन्दुर लगाएको सेना भनेर गणतन्त्रका पक्षधर भनेर कति आरोप लाए, तर गणतन्त्र जनताका प्रतिनिधिहरूले गणतन्त्र घोषणा गर्दा नेपाली सेनाले मान्यो नि। शान्ति प्रक्रियामा कति नेपाली सेनाले क्षति उठाउनु परेको थियो द्वन्द्वको बेलामा, तर शान्ति प्रक्रियालाई टुङ्ग्याउने बेलामा नेपाली सेनाको त पूर्ण सहमति रह्यो नि, सहयोग रह्यो नि, हो। तेस्रो कुरा, नेपाली सेना भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा 1956देखि नै अन्तर्राष्ट्रिय जगतमा पिस किपिङको काममा नेपाली सेनाले योगदान गर्दै आयो। त्यो अब्जर्भरबाट गयो, पछि त पिस किपिङमा नेपाली सेनाका अधिकृतहरू, जवानहरू जानेर जुन जुन ठाउँमा गएको छ पिस किपिङको लागि महत्त्वपूर्ण ढङ्गले नेपाली सेनाले भूमिका खेल्यो। नेपाली सेना विकास निर्माणको काममा जुन बेला जे जिम्मेवारी दिएको छ त्यो कुराहरू गर्दैछ। अहिले कतिपयले के भन्छन्, नेपाली सेना ठेक्कापट्टामा लाग्यो, नेपाली सेना
व्यापार गर्न लाग्यो, अब त जग्गा प्लटिङमा पनि नेपाली सेनाको संलग्नताको कुरा आएको छ उप प्रधानमन्त्री।
सुन्नु, म बताउँदैछु कुरो के हो भने नेपाली सेनाले जे गरेको छ, एक नेपालको संविधान 2072 असोज 3 गते जारी भएको संविधानमा नेपाली सेनाले के के गर्न पाउने भनेर लेखेको छ त्यो हेरिदिनु होला एक। दोस्रो कुरा, 2063 सालको सैनिक ऐनमा नेपाली सेनालेका अधिकार कर्तव्य के के गर्ने भनेर किटान गरेको छ, त्यस अनुरूपले चलेको छ। दुई।
तेस्रो कुरा 2069 सालको सैनिक नियमावली जुन पास भएको छ त्यो सैनिक नियमावली अन्तर्गत चलेको छ। 3। चौथो कुरा नेपाली सेना भनेको विभिन्न समयमा मन्त्री परिषदले गरेका निर्णयहरू जे हुन्छन् त्यो निर्णयलाई शिरोधार्य गरेको छ। तपाईँलाई म नम्रतापूर्वक चुनौती दिन्छु, नेपाली सेनाले यो चारवटा कुरा संविधान, कानुन, नियमावली, निर्णयहरू, यो त्यसले गरेको भन्दा बाहेक फाजिल नेपाली सेनाले कुनै कुरा गरेको छ भने त्यो देखाउनुहोस्। म रक्षा मन्त्री हुँ, त्यो समस्या यदि तपाईँले देखाउनु भयो भने त्यसलाई डिल।
तर सेनाले व्यापार गर्न सुहाउँछ र हाम्रो देशमा
हामीले करेक्सन गर्नुपर्ने हो भने संविधानमा होला, कानुनमा होला, नियमावलीमा होला, निर्णयहरूमा होला। तपाईँ 2074 साल असोज 27 गतेको मिति ख्याल गर्नुहोला। 2074 साल असोज 27 गतेको मन्त्री परिषदको निर्णय, जुन बेला शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री को हुनुहुन्थ्यो, चिफ को हुनुहुन्थ्यो, मुख्य सचिव को हुनुहुन्थ्यो, छोडिदिनुहोस्। त्यस बेला यो फास्ट्र्याक बनाउने सन्दर्भमा नेपाली सेनाले स्वदेशी विदेशी ठेकेदार पनि लाउन पाउने आदि इत्यादि निर्णय गरेर दिएपछि नेपाली सेनाले त्यो निर्णयको पालना गर्छ कि गर्दैन? गर्छ नि। त्यस कारणले मेरो भनाइ के हो भने सेनाका कमजोरीहरू होलान् कि, कमजोरी होलान्, अहिलेको चेन्जिङ कन्टेक्स्टमा कसरी अपडेट गर्ने भन्ने होलान् कि, तर नेपाली होलसेलमा जुन आरोप लाउने कुरा गरिन्छ नि सोलो डोलो, यो सोलो डोलो आरोप लाउने खालको कुराको कुनै मैले तर्क देख्दिनँ। अब जहाँसम्म नेपाली सेनाले विकास निर्माणको कुरा हेर्नुहोस् त, विकट विकट ठाउँमा सरकारले जहाँ निर्णय गर्छ त्यहाँ जहाँ गएको छ, काम गरिरहेछ, समयभन्दा पहिले नै टुङ्ग्याएको छ, छैन भने भन्नुहोस्, गुणस्तरीय काम सम्पन्न गरेको छ, बाटोको कुरा या अरू कन्स्ट्रक्सनका कुराहरू जहाँ जिम्मा दिएको छ। जहाँसम्म नेपाली सेनाले यो सैनिक कल्याणकारी कोष जुन खडा गरेको छ, सैनिक कल्याणकारी कोषका केही टिओआरहरू छ,
त्यसमा पनि अनियमितता भएको कुरा आएको छ।
छैन, त्यस्तो छैन। त्यो चाहिँ के हो भने अनेक कुरा त भन्न पाइने भयो कि, तर हेरे भइगयो नि, सैनिक नियम के यो कल्याणकारी कोष जुन छ त्यो सैनिक कल्याणकारी कोषले बालबाला नेपाली सेनाका जवानहरू, अधिकृतहरू र पूर्व भूतपूर्वहरू उनीहरूलाई निश्चित कन्डिसनमा उनीहरूलाई आवासको के को सुविधा दिने भन्ने खालको कुरा गरेको हुनाले उनले त्यो कल्याणकारी कोष अन्तर्गतको आफ्नो पङ्क्तिभित्रका मान्छेहरूलाई सहुलियतमा सुविधा त्यही भनेर उनीहरूले आफ्नो कमाएको पैसामध्ये केही जम्मा गरेर कल्याणकारी कोष जम्मा भएको छ। अनि त्यही चिजलाई जम्मा गरेर निश्चित क्राइटेरिया मिट गरेकाहरूलाई दिन थाल्यो भने व्यापार गर्न थाल्यो। के भने यो त कस्तो भन्दाखेरि एउटा सतहमा कुरा गर्ने, जेलसी राख्ने र जहिले पनि नकारात्मक कुरा गर्ने यो रोगबाट ग्रस्त भएको हाम्रो मानसिकता प्रकट भएको हो। त्यो
त्यसमा नेपाली सेनाले सरकारले जे भनेको छ अहिलेसम्म त्यही गरेको छ, त्यहाँभन्दा माथि सेना गएको छैन, नियम कानुन र संविधान विपरीत गएको छैन भन्ने तपाईँको तर्क आयो।
मेरो तर्क होइन यार, म तपाईँलाई प्रतिप्रश्न गर्छु, कहीँ गएको छ भने एउटा पनि बताउनुहोस् त, म त्यसको उत्तर दिन्न। तपाईँले सोधेको म अर्को प्रश्न गर्छु तपाईँलाई, गएको छ भने त्यसको उत्तर त्यसको प्रश्न गर्नुहोस् त मलाई, कहाँ गएको छ, कुन घटना?
तर बाहिर त सेना आलोचित हुन थाल्यो नि त ईश्वर पोखरेलजी।
बाहिर यो भिडमा बोलेका कुराहरूको पछि लाग्नु हो भनेदेखि हामी गन्तव्यमा पुग्दैनौँ। तपाईँलाई सोध्छु, तपाईँलाई म के सोध्छु भने नेपाली सेना कहाँ त्यसरी गएको छ एउटा घटना बताउनुहोस् त। सरकारले यस्तो निर्णय गर्यो, सेनाले पालन गरेन, ल एउटा बताउनुहोस् त। तपाईँसित छैन, किनभने मसित पनि छैन, किनभने हुँदै होइन, त्यसो नभएको कुरा तपाईँसित पनि छैन।
त्यसो विकास निर्माणमा नेपाली सेनालाई संलग्न गराउनु कति सही हुन्छ, कति उचित हुन्छ?
तर तपाईँ तर होइन होइन त सुन्नु न, तर तपाईँ के भने बाहिर भिडका बोलीबाट प्रभावित भएर त्यो अलि धङधङ्गिएर मलाई जिज्ञासा राख्दै हुनुहुन्छ, तपाईँसित यथेष्ट आधार छैन। जहाँसम्म पछिल्लो प्रश्न गर्नुभयो तपाईँले, विकास निर्माणमा किन गर्नुहुन्छ, कुनै यो तजबिजी कुरा गरे होइन। तपाईँलाई मैले अघि संविधानको कुरा गरेँ। 2072 साल असोज 3 गते जारी गरेको संविधानमा नेपाली सेनासँग सम्बन्धित के भनेको छ? विकास निर्माणका काममा पनि नेपाली सेनालाई सरकारले लाउन सक्ने संविधानमा लेखेको छ। सैनिक ऐनमा के छ त्यो हेर्नुहोस् त, यो 63 सालको सैनिक ऐनमा, नियमावलीहरूमा के छ त्यो कुरा हेर्नुहोस् त। भनेपछि त अनि हामी कहाँ छौँ?
होइन, तपाईँहरूले एउटा मापदण्ड बनाएर नेपाली सेनालाई विकासको लागि जिम्मेवारी दिइरहँदाखेरि कतिपय ठाउँमा समय र परिस्थितिमा काम गर्न सकेन सेनाले।
जस्तो
जस्तो तपाईँले फास्ट्यागकै कुरा आएको छ नि त, विवादमा परिरहेको छ नि फास्ट्याग, समय खोइ काम
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जिज्ञासा राख्नुहोस्। फास्ट्र्याकको हिस्ट्री थाहा छ तपाईँलाई?
धेरै पटक विवादमा पऱ्यो नि फास्ट्याग त।
होइन, न न न म बताइहाल्छु नि तपाईँलाई, म सहयोग गर्न चाहन्छु यार। तपाईँलाई म सहयोग के गर्न चाहन्छु भने यो पहिले 66 67 सालतिरै ट्र्याक खोल्न भनेर कसलाई दियो? सेनालाई दियो, ट्र्याक खोल्ने मात्रै। अनि आवास भौतिक योजना मन्त्रालयले हेर्ने भन्ने खालको कुरा नै रह्यो। तर सबभन्दा पहिले 2074 साल, मिति ख्याल गर्नु होला, 2074 साल वैशाखमा सबैभन्दा पहिले त्यसबेला पुष्पकमल दाहालजी हुनुहुन्थ्यो र पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेलामा नेपाली सेनालाई दिने 2074 साल वैशाख 21 गते नेपाली सेनालाई दिने निर्णय भयो। एक दोस्रो कुरा वैशाखमा त्यो भयो, जेठमा के गर्यो, पुष्पकमल दाहाल प्रधानमन्त्रीको हैसियतले निजगढमा गएर उहाँले शिलान्यास गर्नुभयो। दोस्रो। तेस्रो कुरा 2074 साल, 74 साल परको कुरा गरिरहेको छैन, 74 साल असारमा त्यो फास्ट्र्याक निर्माण गर्ने सम्बन्धमा कार्यविधि बनायो, मन्त्री परिषदले पास गर्यो, हो यो ठिक छ। अनि 2074 साल साउनमा विधिवत रूपमा भौतिक योजना मन्त्रालयले नेपाली सेनालाई काम गर्ने भनेर औपचारिक रूपमा जिम्मा दियो 74 साल साउनमा। अब अहिले तपाईँलाई यदि जरुरत पर्छ भने म व्यवस्था पनि गरिदिन्छु, तपाईँले गएर यो 76.6 किलोमिटरको यो फास्ट्र्याक निर्माण यो ओल्लो पोइन्टदेखि पल्लो पोइन्ट के के भइरहेछ, एक दिन तपाईँ धेरै बुझ्ने चाहने व्यक्ति हो, तपाईँले सबै गएर हेर्नुहोस् के के निर्माण हुँदैछ। एक वर्ष विदिन 1 इयर के के कुरा गरेको छ, कति काम गरेको छ।
त्यसो समय अवधिभित्रै सेनाले सबै कुरा सक्छ, फास्ट्याग बनाएर सक्छ।
सुन्नु न, 4 वर्षको अवधिमा दिएको छ, तर अहिले एक वर्षको अवधिमा कति काम भएको छ। तपाईँ जस्तो साथीले मलाई प्रश्न सोध्न पनि तपाईँलाई सजिलो हुन्छ, पछि के ऱ्याख ऱ्याख पार्न सजिलो हुन्छ। तपाईँले स्थलगत ढङ्गले हेर्नु पर्यो, म तपाईँलाई व्यवस्था मिलाइदिन्छु, बरु जानुहोस्, त्यो व्यवस्था तपाईँले हेर्नु पर्यो। अनि यो सब काम गरेको छ। अब अहिले कतिपय कुराहरू के छन् भन्दा हाम्रा प्रशासनिक र कानुनी झन्झटहरू छन्, जस्तो टेन्डरसित रिलेटेड कुरा, टनेलको कुरा, ब्रिजको कुरा, ग्लोबल टेन्डर गर्नुपर्ने, ग्लोबल टेन्डर कति कति दिनको आदि इत्यादि छन् नि। यो चक्करदार कुराहरूले केही केही अलिकति समय चाहिँ लिने जस्तो देखिन्छ। अब उनीहरूले डिपिआर कम्प्लिट गरेर अब त्यसलाई फाइनल गरिरहेछन्, कन्स्ट्रक्सन वर्क भइराखेको छ भनेपछि त अब सेना त त्यो स्पिडमा लागेको छ। त्यस कारणले 4 वर्षमा कम्प्लिट गर्ने भनेको छ। तर हामी राज्यको तर्फबाट, सम्बन्धित निकायको तर्फबाट जे जे निर्णय गरेर दिनुपर्ने हो त्यो चिज हामीले नरोकिकन दिने हो भने सेना त पूर्ण शक्तिका साथ लागेको छ।
त्यसमा नेपाली सेनाको भूमिकाको कुरा गर्दाखेरि रक्षा मन्त्री, अहिलेको अवस्थामा अब भूमिका बढेको नेपाली सेनाको विकास निर्माणमा
होइन, सेनालाई संविधानले कानुनले जहाँ बस भनेको छ त्यहीँ बसेको छ।
ठुल्ठुला राष्ट्रिय गौरवको परियोजनाहरू पनि अरू पनि सेनालाई दिन सक्ने सम्भावना छ।
होइन, त्यो त राजनीतिक नेतृत्वले निर्णय गर्ने हो, के गर्दा ठिक पर्छ त्यो कुरा गर्ने हो।
तपाईँलाई के लाग्छ, के गर्दा राम्रो हुन्छ देश निर्माणमा सेनाको भूमिका?
होइन होइन, म अहिले म यो ब्ल्याङ्केट कुरा गर्न चाहन्न। के गर्नुहुन्छ यो जोर्की
होइन, देशको विकास समृद्धिमा नेपाली सेनालाई तपाईँ सँगै लिएर जान सक्ने अवस्थामा हुनुहुन्छ हुनुहुन्न?
होइन, यसमा म के भन्न चाहन्छु भने राज्यका सिभिलियन मेकानिजमहरू जुन छन्, सिभिलियन मेकानिजमहरूलाई नै म्याक्सिमम मोबिलाइज गर्नुपर्छ। तर कतिपय ठाउँमा आज हामी विकास र समृद्धिको कुरा गरिरहेछौँ भने नेपाली सेनाको जुन यो अहिले एउटा द्वन्द्वकाल छैन, शान्ति पिरियडमा छ, त्यो त्यत्रो ठुलो सङ्ख्या छ, सङ्गठित र अनुशासित एउटा टिम सङ्गठन छ। त्यस्तो अवस्थामा त्यसलाई कसरी प्रयोग गर्ने हो त्यो पोलिटिकल नेतृत्वले वास्तवमा सोच्नुपर्छ।
तर अहिले नेपाली सेनाको काम भनेको अति विशिष्ट व्यक्तित्वहरूको सुरक्षा दिने मात्रै भएको छ नि त,
त्यो सेना खोज्दै गएको होइन, राज्यको व्यवस्था। म त अहिले के भन्छु भने एज ए मिनिस्टर के भन्न चाहन्छु भने नेपाली सेनालाई चाहिने ठाउँमा मात्रै प्रयोग गर्नुपर्छ।
भूमिका विहीन छ नि।
यो जुन भिआइपी अहिले ल बालवाला भिआइपी त ल लिए लिए भयो भयो, बालवाला होइन, कुनै बेला भएका मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, कुनै बेला मन्त्री नभएका यताउता छनमन गर्नेहरू समेतलाई राज्यको तर्फबाट जुन सुरक्षा दिनुपर्दैछ नि, यो त विडम्बना लाग्छ मलाई। अहिले भर्खर सुरक्षा निकायले कमसेकम के के विथड्र गर्न खोज्दैछ, राम्रो कुरा हो। राज्यले विश्लेषण गरेर सुरक्षा थ्रेट भएका भनेर जो जो छन् उनीहरूलाई दिनै पर्ने भने दिने, होइन भने जनताका प्रतिनिधिहरू अगाडि पछाडि क्वाँ क्वाँ कुँ कुँ गर्दै अब एउटा कार्यकारी स्थितिमा पनि नभएको मान्छेलाई त्यो ढङ्गले अशोभनीय ढङ्गले जनताले नरुचाउने हिसाबले सुरक्षाको नाममा त्यो दुरुपयोग गर्नु हुँदैन भन्ने मलाई ठान्छु।
नेपाल कम्युनिस्ट पार्टीको कुरा अझै बाँकी रहेछ, एकताको कुरा। एकता कहिले टुङ्गिन्छ ठ्याक्कै मलाई बताइदिनुहोस्। तपाईँले सचिवालयमा बसेर काम गरेको नेता,
एकता ल ठिक छ, यसो गरौँ न। एकताको कुरा हामीले एउटा जेठ 3 गते माथि गऱ्यौँ, त्यहाँबाट प्रदेश तहमा भएको छ। अब अहिले एकताको कुरालाई टुङ्ग्याउनको लागि, गृह कार्य गर्नको लागि कार्यदल हामीले बनायौँ। कार्यदलले दुईवटा अध्यक्षलाई प्रतिवेदन दिएको छ। अब नियर फ्युचर कार्यदल यो सचिवालयको बैठक बस्छ, त्यो प्रतिवेदनमा आधारित भएर छलफल गर्छ र हामी ढिलो नगरी, म अहिले यति मात्रै भन्न चाहन्छु, तपाईँले जति मलाई प्रश्न गरे पनि मेरो उत्तर यही हुन्छ, ढिलो नगरी, ढिलो गर्नै भएको छैन, यसले निराशा छाइराखेको छ, यसले होइन, यो त जति सकिन्छ चाँडै, एक महिना पनि नलाग्ला, सचिवालय बसेर एक ढङ्गले गर्ने भनेपछि गर्न हुनसक्छ।
एक महिनाभित्रमा एकता टुङ्गिन्छ? त्यसो भए नेताहरूको बिचको मनमुटाव पनि अन्त्य हुन्छ, टुङ्गिन्छ।
होइन, मनमुटाव त के हुन्छ भने कामको क्रममा यसमा नि तपाईँले एउटा प्रश्न सोध्न यसो नि, यस्तो नि मनमुटाव भनेको जीवित पार्टीमा मनमुटाव इस्युमा केन्द्रित भएर के के अन्तर्विरोध हुनसक्छ, त्यो अन्तर्विरोधलाई समाधान गर्ने पनि विधि छ, विधिबाट जानुपर्छ, समाधान हुन्छ।
गुटगत स्वार्थ छ नि त कम्युनिस्ट पार्टीभित्र, तपाईँले हेर्नु भएको छ नि त। माधव नेपालको गुट छ, प्रचण्डको छ, केपी ओलीको छ, तपाईँको छ।
आज मनमुटाव नहुनेहरू भोलि मनमुटावमा पर्न सक्छन्, आज मनमुटाव भएकाहरूसित भोलि मनमुटाव नहुन सक्छ। यो त गतिमा हो नि। आजको अवस्थाले एउटा सम्बन्ध, भोलिको अवस्थाले अर्को सम्बन्ध हो।
अब ठ्याक्कै हामी समरीमा छौँ। उप प्रधानमन्त्री, तपाईँले भन्नुभयो कुटनीतिक क्षेत्रमा यो सरकारले राम्रो काम गरेको छ भनेर तपाईँले भन्नुभएको छ। नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपालको युरोपियन युनियनसँग, जापानसँग राम्रो सम्बन्ध छ भनेर हिजो प्रधानमन्त्रीले भन्नुभयो। ठ्याक्कै अमेरिकासँगको सम्बन्ध एकदम सही ट्र्याकमा आएको हो?
होइन, अमेरिकासित सम्बन्ध त हाम्रो जुन थियो त एकदम राम्रो छ। अब आउँदै हुनुहुन्छ अमेरिकाको रक्षा मन्त्रीजी, मै welcome गर्दैछु, यहाँ मै भेट्दैछु। म अमेरिका यो मार्च अप्रेल कहिलेतिर म जाँदैछु, त्यहाँको चाहिँ पिस प्रोसेस यो चाहिँ शान्ति सेनासित सम्बन्धी एउटा हाम्रो ग्लोबल मिटिङ हुँदैछ, त्यहाँ जाँदैछु। त्यहाँ हामी द्विपक्षीय कुरा पनि गर्छौँ, मन्त्रीजी आउँदै हुनुहुन्छ, हामी यहाँ भेट्छौँ। भनेपछि त कहाँ सम्बन्ध खराब छ? हाम्रो राजदूतजीले बालुवाटारमा गएर प्रधानमन्त्रीजीलाई भेट्नुभयो, सारा कुरा भयो। हिजो मात्रै प्रधानमन्त्रीजीको एक वर्षे जुन हाम्रो कामको उपलब्धि जनतालाई बताउने सिलसिलामा उपस्थित हुनुभयो।
त्यसो भेनेजुएला प्रकरणले अमेरिका सम्बन्धमा दरार ल्याएको छैन।
यो चाहिँ कस्तो भने यो चियाको कपमा उठाउने तुफान हो यो।
Thank you so much उप प्रधानमन्त्री, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you. हवस्, धन्यवाद,
Thank you so much. हस्, नमस्कार।
नमस्कार।